नमस्कार, कार्यक्रम खोज खबरमा स्वागत छ। म पुष्कर खतिवडा। तपाईहरूलाई युटिएल नामको एउटा टेलिकम कम्पनी पक्कै याद होला, जसले केही वर्ष नेपालमा दूरसञ्चार सेवा दियो, तर एकाएक यो कम्पनी नेपाली बजारबाट हरायो। यसको सेवा बन्द भयो, नेटवर्क हरायो अनि युटिएल भन्ने नाम समेत गुमनाम बन्यो। तर 10 वर्षअघि दूरसञ्चारको लाइसेन्स लिएर बजारमा पसेको युटिएल अहिले फेरि नेपाली बजारमा फर्किने तयारीमा छ र यतिबेला लाइसेन्स जोगाउन ऊ राज्यसँग बार्गेनिङ गरिरहेको छ। अचम्मको कुरा त के छ भने राज्यलाई तिर्नुपर्ने करिब 30 अर्ब रुपैयाँको पुरानो हिसाब बाँकी छँदै युटिएल नयाँ लाइसेन्स हात पार्ने दौडमा छ। कम्पनीले सरकारलाई करिब 13 अर्ब रुपैयाँ तत्काल तिर्ने र बाँकी रकम 10 किस्तामा बुझाउने प्रस्ताव गरेको छ। तर त्यसका लागि पनि पहिले विदेशी लगानी स्वीकृत हुनुपर्ने शर्त राखेको छ। अर्थात् राज्यको पैसा तिर्नु अघि राज्यसँग नै नयाँ लाइसेन्सको बाटो खोलिदिन आग्रह गरिएको छ। विडम्बना भनौँ, जुन कम्पनीले विगतमा आधारभूत दूरसञ्चार सेवाको लाइसेन्स अनुसार तोकिएको समयमा सेवा सञ्चालन गर्न सकेन, त्यही कम्पनी अहिले फेरि 5G सम्म सञ्चालन गर्ने योजना देखाएर लाइसेन्स नवीकरणको दाबी गरिरहेको छ। आखिर के छ नयाँ लाइसेन्स लिने प्लान बनाइरहेको युटिएलको विगत र वर्तमानको सत्यहरू? अब ती सबैको एक एक गर्दै पर्दा खोतलौँ। युटिएल अर्थात् युनाइटेड टेलिकम लिमिटेडको आधारभूत दूरसञ्चार सेवाको अनुमति पत्र आगामी 19 भदौमा सकिँदैछ र म्याद सकिन केही दिन मात्रै बाँकी रहँदा कम्पनीले गत 19 जेठमा नेपाल दूरसञ्चार प्राधिकरणमा लाइसेन्स नवीकरणका लागि निवेदन दर्ता गरिसकेको छ। तर यहीँबाट युटिएलको नयाँ खेल सुरु हुन्छ। नवीकरणको निवेदन दर्ता भयो, तर पुरानो बक्यौताको 1 रुपैयाँ समेत दाखिला भएको छैन। दूरसञ्चार प्राधिकरणको हिसाबमा युटिएलले लाइसेन्स नवीकरण दस्तुर, फ्रिक्वेन्सी दस्तुर, रोयल्टी, ग्रामीण दूरसञ्चार विकास कोष अर्थात् आरटिडिएफ र जरिवाना लगायतका शीर्षकमा राज्यलाई ठूलो रकम बुझाउन बाँकी छ, जुन कुल दायित्व करिब 30 अर्ब रुपैयाँ पुगेको छ। प्रचलित व्यवस्था र अनुमति पत्रका शर्त अनुसार लाइसेन्सको म्याद सकिनुभन्दा 3 महिना अघि नवीकरणका लागि निवेदन दिँदा पुरानो दायित्व चुक्ता गरेर नवीकरण दस्तुर समेत बुझाउनु पर्ने व्यवस्था छ। तर युटिएलले निवेदन दर्ता गर्यो, बक्यौता तिरेन। बरु सरकार समक्ष नयाँ प्रस्ताव राख्यो, 13 अर्ब रुपैयाँ तत्काल तिर्छु, बाँकी रकम 10 किस्तामा बुझाउँछु। सुन्दा पुरानो हिसाब तिर्ने प्रतिबद्धता जस्तो देखिन्छ, तर प्रस्तावको अर्को शर्त अझ महत्त्वपूर्ण छ। पहिले विदेशी लगानी स्वीकृत हुनुपर्ने, त्यसपछि मात्र पहिलो किस्ता तिर्ने। अर्थात् राज्यको पुरानो पैसा असुल हुनु अघि नै कम्पनीलाई फेरि लगानी जुटाउने, पुनः संरचना गर्ने र लाइसेन्स जोगाउने बाटो खोलिदिनु पर्ने। यही प्रस्ताव अहिले युटिएललाई पुरानो दायित्व चुक्ता नगरी लाइसेन्स नवीकरणको सुविधा दिने कि नदिने भन्ने मुख्य विवाद बनेको छ। युटिएलले 2063 भदौ 20 गते देशभर आधारभूत टेलिफोन सेवा, जीएसएम मोबाइल लगायतका सेवा सञ्चालन गर्ने अनुमति पत्र पाएको थियो। लाइसेन्सको शर्त स्पष्ट थियो, अनुमति पत्र पाएको 12 महिनाभित्र जीएसएम सेलुलर मोबाइल लगायत सेवा सञ्चालनमा ल्याइसक्नुपर्ने। तर युटिएलले तोकिएको समयमा सेवा सञ्चालन गर्न सकेन। एक वर्ष मात्र होइन, लाइसेन्सको अवधि सकिन लाग्दासम्म कम्पनी व्यावसायिक सेवामा उभिन सकेन र पूर्वाधार कमजोर हुँदै गयो। नेटवर्क विस्तार भएन, ग्राहक सङ्ख्या शून्य जस्तै भयो। कम्पनीको कार्यालय समेत लामो समय सक्रिय अवस्थामा नरहेको देखियो। युटिएलको समस्या 30 अर्ब रुपैयाँको बक्यौता मात्र सीमित छैन। कम्पनीले वर्षौं सेवा सञ्चालन नगरी राज्यको सीमित फ्रिक्वेन्सी ओगट्यो। अर्का प्रतिस्पर्धीले त्यो स्रोत उपयोग गर्न पाएनन्। राज्यले सम्भावित राजस्व गुमायो। उपभोक्ताले प्रतिस्पर्धाबाट पाउने थप सेवा र गुणस्तरको लाभ गुमाए। त्यसैले फ्रिक्वेन्सी ओगटेर बस्ने, सेवा नचलाउने र दायित्व नतिर्ने कम्पनीलाई फेरि त्यही स्रोत दिने कि नदिने भन्ने प्रश्न युटिएलको लाइसेन्ससँग जोडिएको छ। हाल कम्पनीसँग 850, 900 र 1800 मेगाहर्जको फ्रिक्वेन्सी छ। अर्थात् युटिएलको सेवा छैन, ग्राहक छैनन्, नेटवर्क छैनन्, तर राज्यको सीमित फ्रिक्वेन्सी भने वर्षौं ओगटिएको छ। त्यही कम्पनी अहिले फेरि बजारमा फर्किने भन्दैछ र 5G सम्म सेवा सञ्चालन गर्ने योजना देखाउँदैछ। यस्तोमा हिजो तोकिएको समयमा आधारभूत सेवा सञ्चालन गर्न नसकेको कम्पनीले आज 5G को सपना देखाउनु आफैमा नियामकका लागि गम्भीर परीक्षणको विषय हो।
कुरा परीक्षणको मात्र होइन, नयाँ लगानीकर्ताको पनि हो। युटिएलमा भारतीय सरकारी स्वामित्वको महानगर टेलिफोन निगम limited, Telecommunications Consultant India Limited अर्थात् TCIL र टाटा कम्युनिकेसन्सको लगानी छ। नेपालतर्फ नेपाल भेन्चर्स मार्फत राजबहादुर सिंहको 20% लगानी रहेको बताइएको छ। पछिल्लो समय भारतीय लगानीकर्ताको सक्रियता कमजोर देखिएको र पुरानो लगानी तथा व्यवस्थापन संरचना कमजोर बनेको स्रोत बताउँछ। तर युटिएल फेरि बिउताउने प्रयाससँगै राजबहादुर सिंह सक्रिय देखिएका छन्। पूर्वराजाका ज्वाइँ समेत रहेका सिंह युटिएलको लाइसेन्स नवीकरण र पुनःसंरचनाका लागि सम्बन्धित निकाय धाइरहेका छन्। युटिएलसँग जोडिएको लगानी तथा व्यवस्थापन संरचनामा उपेन्द्र महतो, बहिनी तथा जुली महतो, रघुवीर महासेठ लगायतका संलग्नता देखिएको सार्वजनिक भएको छ। युटिएलको बक्यौता र लाइसेन्स खारेजीको इतिहास सामान्य छैन। 2076 सालमा प्राधिकरणले बक्यौता नबुझाए लाइसेन्स खारेज गर्ने चेतावनीसहित सूचना जारी गर्यो। युटिएल त्यसविरुद्ध सर्वोच्च अदालत पुग्यो र 2076 असार 31 गते युटिएलको पक्षमा अन्तरिम आदेश दियो। त्यसपछि उद्योग विभागबाट पुँजी वृद्धि सम्बन्धी निर्णय नभएसम्म बक्यौता असुली र अन्य कारबाही अघि नबढाउने अवस्था बन्यो। तर उद्योग विभागमा आवश्यक कागजात उपलब्ध गराउने र राष्ट्र ब्याङ्कमा विदेशी लगानी लेखाङ्कन सम्बन्धी प्रक्रिया पूरा गर्ने विषयमा कम्पनीको भूमिका कमजोर रह्यो र समय बित्दै जाँदा बक्यौता दायित्व पनि बढ्दै गयो। प्राधिकरणले 2079 पुस मसान्तसम्म 5 अर्ब 31 करोड रुपैयाँ बक्यौता तिर्न युटिएललाई तागेदा गर्यो र 2080 माघ 23 गते सर्वोच्चले युटिएलका रिट खारेज गरिदियो र त्यसपछि प्राधिकरणलाई बक्यौता असुली र लाइसेन्स खारेजीको प्रक्रिया अघि बढाउने बाटो खुल्यो। तर त्यसपछि पनि युटिएल वफादार भएन। युटिएलसँग जोडिएको अर्को गम्भीर विवाद मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने परियोजना हो। युटिएल संलग्न टेलिइन्फ्रा नेपाल जेबीले 2075 फागुन 7 गते करिब 40 करोड 20 लाख रुपैयाँ मोबिलाइजेसन एडभान्स लिएको थियो। परियोजना अपेक्षित रूपमा अघि बढेन। त्यसपछि रकमको उपयोग र ब्याङ्किङ ग्यारेन्टीको विषयमा विवाद भयो। अदालतको अन्तरिम आदेशका कारण लामो समयसम्म प्राधिकरणले ब्याङ्क ग्यारेन्टी जफत गर्न सकेन। तर 2080 माघ 23 गते सर्वोच्चले सम्झौता खारेज गरी ब्याङ्क ग्यारेन्टी जफत गर्ने प्राधिकरणको प्रक्रिया अघि बढाउने बाटो खोल्यो। त्यसपछि प्राधिकरणले कुमारी ब्याङ्कमा रहेको 50 करोड 25 लाख रुपैयाँको जमानत जफत गर्यो। तर 5 वर्षभन्दा बढी समय राज्यको ठूलो रकम रोकिँदा भएको ब्याज र परियोजना अलपत्र पर्दाको समग्र क्षतिको पूर्ण हिसाब भने अझै सार्वजनिक रूपमा स्पष्ट छैन। युटिएलमाथि विगतका नेतृत्वको भूमिकालाई लिएर पनि प्रश्नहरू छन्। प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाले सेवा सञ्चालन गर्न नसकेको युटिएललाई मध्य पहाडी लोकमार्गको अप्टिकल फाइबर परियोजनामा सहभागी गराएको विषय विवादित बन्यो। पछि प्राधिकरणको नेतृत्वमा आएका भूपेन्द्र भण्डारीको कार्यकालमा पनि युटिएलमाथि निर्णायक कारबाही हुन नसकेको आरोप लाग्दै आएको छ। जबकि युटिएलले अनुमति पत्रको बुँदा नम्बर 6 अनुसार 2074 भदौ 20 गतेभित्र सेवा सुरु गर्नुपर्ने थियो। सेवा सञ्चालन नगरेपछि लाइसेन्स खारेजीतर्फ जानुपर्नेमा कम्पनीलाई रणनीतिक परियोजनामा सहभागी गराइयो। पछि 2074 फागुन 27 गते रोल आउट योजना अनुसार सेवा सञ्चालन नगरेको भन्दै प्राधिकरणले युटिएललाई 5 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गर्यो। अर्बौंको दूरसञ्चार लाइसेन्सको शर्त उल्लङ्घनमा 5 लाख रुपैयाँको जरिवाना पर्याप्त थियो कि थिएन प्रश्न त्यतिबेलै उठेको थियो। सर्वोच्च अदालतको फैसला आएपछि प्राधिकरणले 2081 जेठ 25 गते फेरि सूचना जारी गर्दै अर्बौं रुपैयाँको बक्यौता नतिरे लाइसेन्स खारेज गर्ने चेतावनी दियो। तर लाइसेन्स खारेज भएन। स्रोतका अनुसार युटिएलको लाइसेन्स खारेजी सम्बन्धी प्रस्ताव करिब 2 वर्षदेखि बोर्डमै विचाराधीन छ र फाइल अघि नबढाएर प्रक्रिया रोकेको आरोप पनि लाग्दै आएको छ। यसबीच युटिएलका प्रतिनिधि र सम्भावित लगानीकर्ताले राज्यका विभिन्न तहमा सम्पर्क बढाउँदै नवीकरणको वातावरण बनाउन खोजिरहेको स्रोतको दावी छ। यसमा राजबहादुर सिंहको चर्चा धेरै छ। युटिएलको पुनः प्रवेशसँगै सिंहको अन्य व्यावसायिक संलग्नता पनि चर्चामा आएका छन्। सिंहले क्यासिनो, सञ्चार र अन्य व्यवसायमा लगानी गरेका छन्। मेरो मोबाइल, युटिएल र नेभीको लगायतका कम्पनीमा उनको लगानी रहेको बताइन्छ। भारतले नेपालमाथि नाकाबन्दी लगाएको समयमा सरकारले निजी क्षेत्रलाई पेट्रोलियम आयातको बाटो खुल्ला गरेपछि सिंह प्रतिनिधि मार्फत पेट्रोलियम कारोबारमा इच्छुक देखिएका थिए। मालिका पेट्रोलियमले आयात अनुमति पाए पनि कारोबार अघि बढ्न सकेन। आयल निगमको पूर्वाधार भाडामा लिएर कारोबार गर्ने योजना अघि बढे पनि कार्यान्वयनमा आएन।
त्यस्तै 2081 असार 3 गते भएको 23औं वार्षिक साधारण सभापछि व्यवसायी वीरेन्द्र महर्जनको नेतृत्वमा बनेको सञ्चालक समितिमा सिंह जोडिएको जानकारी सार्वजनिक भएको थियो। ललितपुरको पुलचोक स्थित सङ्कटग्रस्त सुमेरु बचत तथा ऋण सहकारी संस्थाको स्वामित्व तथा व्यवस्थापनमा जोडिएपछि पनि उनी विवादमा आएका थिए। सहकारीको अर्बौं दायित्व र बचतकर्ताको रकम सम्बन्धी छानबिनका क्रममा संसदीय विशेष समितिले उनलाई सिंहदरबार बोलाएर बयान समेत लिएको थियो। त्यसैले युटिएलको पुनर्संरचनामा उनको भूमिका हुँदा नियामकले विगतको व्यावसायिक रेकर्ड समेत हेर्नुपर्छ र यतिबेला राज्य सामु निर्णायक घडी आएको छ। एकातिर राज्यले 30 अर्बको राजस्व तथा अन्य दायित्व असुल गर्नुपर्ने छ भने अर्कोतिर वर्षौं सेवा सञ्चालन नगरेको कम्पनीलाई फेरि सीमित फ्रिक्वेन्सी र दूरसञ्चार बजारमा प्रवेश गराउने कि नगराउने भन्ने निर्णय गर्नुपर्नेछ। युटिएलले 13 अर्ब तत्काल र बाँकी 10 किस्तामा तिर्ने प्रस्ताव गरेको छ। यसमा पनि पहिलो किस्ता अघि विदेशी लगानी स्वीकृत हुनुपर्ने शर्त राखेको छ। त्यसैले अब नियामकले सोध्ने प्रश्न सिधा छ, बक्यौता नतिरेको कम्पनीलाई लाइसेन्स नवीकरणको सुविधा दिने कानुनी आधार के हो? विगतमा सेवा सञ्चालन नगरेको कम्पनीले अब 5G सम्म चलाउँछ भन्ने आधार के हो? वर्षौं प्रयोग नगरेको फ्रिक्वेन्सी फेरि युटिएललाई नै दिने कि अन्य प्रतिस्पर्धीका लागि खुल्ला गर्ने? नयाँ लगानीकर्ताको पैसा कहाँबाट आउँछ? वास्तविक स्वामित्व कसको हो? र सबैभन्दा महत्त्वपूर्ण, प्रभावशाली व्यवसायी तथा राजनीतिक सम्बन्धभन्दा माथि उठेर नियामकले एउटै मापदण्ड लागू गर्न सक्छ कि सक्दैन? किनकि युटिएलको निर्णय एउटा कम्पनीको लाइसेन्सको निर्णय मात्र होइन, यो राज्यको करिब 30 अर्ब रुपियाँको हिसाबको प्रश्न हो। यो राज्यको सीमित फ्रिक्वेन्सीको प्रश्न हो। यो दूरसञ्चार क्षेत्रमा कानुन सबैका लागि बराबर हुन्छ कि हुँदैन भन्ने प्रश्न हो र वर्षौं सेवा नचलाउने, बक्यौता नतिर्ने र नियामकीय कारवाही पटक पटक अदालतसम्म पुर्याउने कम्पनीलाई फेरि त्यही राज्यले नयाँ अवसर दिन्छ कि दिँदैन भन्ने पनि प्रश्न हो। अन्तिममा भन्नै पर्ने कुरा चाहिँ के हो भने युटिएलको लाइसेन्सको म्याद केही दिनमै सकिँदैछ र यसपटक राज्यले आफ्नो पुरानो हिसाब खोज्छ कि खोज्दैन कि चुपचाप युटिएलको शर्तहरू मान्छ, यसको जवाब सिङ्गो देशले कुरिरहेको छ र भदौ 20 भित्र युटिएल प्रकरणमा के के भयो भन्ने कुरा आफै छर्लङ्ग हुने नै छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।